This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europass CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
Urgent passport चाहियो, त्यो पनि 24 घण्टामा। यदि त्यस्तो समस्या तपाईहरुलाई छ भनेदेखि तपाईले सही भिडियो हेर्दै हुनुहुन्छ my dear brother and sister. नमस्ते, my name is Basant Nepal, you are watching Prabas Television. च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, किनकि वैदेशिक रोजगारसँग सम्बन्धित कन्टेन्टहरू त हाम्रो भिडियोमा छँदैछ, त्यसमा पासपोर्टको कुरा त छुट्ने नै भएन। धेरै दाजुभाइ दिदीबहिनीहरू जसलाई पासपोर्ट अर्जेन्ट चाहिएको छ, त्यो पनि 24 घण्टामा। तपाई हामीलाई कहिलेकाहीँ इमर्जेन्सी रूपमा विदेश जानुपर्ने हुनसक्छ, इमर्जेन्सी रूपमा स्टुडेन्ट भिसाका लागि टाइम नहुन सक्छ एप्लाई गर्नका लागि। त्यस्तो अवस्थामा अर्जेन्ट पासपोर्टका लागि चाहिँ यो भिडियो तपाईहरुलाई एकदमै काम लाग्न सक्छ है गाइज। सो प्लिज भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। अब पासपोर्ट कसरी लिने, एक नम्बरमा तपाईहरुलाई आवश्यक पर्ने कुराहरू भन्छु है। जब तपाई पासपोर्ट बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईको नागरिकता अनिवार्य छ। नागरिकता छैन भने प्लिज यो नसोच्नुहोला। त्यसैगरी दुई नम्बरमा तपाईहरुको आवश्यक पर्ने डकुमेन्ट भनेको राष्ट्रिय परिचय पत्र, त्यो पनि छैन भने राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनिवार्य छ। राष्ट्रिय परिचय पत्र नम्बर तपाईलाई थाहा छैन, हराउनु भएको छ अथवा दिमागमा चाहिँ छैन भनेदेखि यो जुन स्क्रिनमा नम्बर देखाइरहेको छु यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो राष्ट्रिय परिचय पत्र नम्बर कति हो भनेर तपाईहरुले चाहिँ सोध्न सक्नुहुन्छ साथीहरू। सो सबैभन्दा पहिला तपाईहरुले डिपार्टमेन्ट अफ पासपोर्ट नेपालमा जानु पर्यो। अब है मैले अब स्टेप बाई स्टेप सिकाउँछु, प्लिज सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। भिडियोलाई लाइक गरिदिने साथीहरू फटाफटी फटाफटी है। तपाईलाई यो फर्म भर्दाखेरि देश विदेशबाट समस्या छ, पासपोर्ट बनाउन सपोर्ट चाहिन्छ भनेदेखि म तपाईहरुको सेवामा हाजिर छु। हाम्रो अफिस सामाखुसीमा रहेको छ, प्लिज प्रवास नेटवर्कमा भिजिट गर्नुहोला। अब यहाँ चाहिँ तपाईको चेक your passport status के के छ या यो सबै कुरा छोडेर अब सिधै हामी एप्लाई फर पासपोर्टमा जान्छौँ है। एप्लाई फर पासपोर्ट राहदानीका लागि आवेदन दिनुहोस् भन्ने ठाउँमा जान्छौँ। यहाँसम्म जानको लागि गाह्रो छैन। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ, हेर्नुहोस् यहाँ। यो चाहिँ गुगलमा तपाईँले हान्दाखेरि आइहाल्ने कुरा हो, डिपार्टमेन्ट अफ पासपोर्ट है, त्यो गुगलमा हान्ने। त्यसपछि तपाईँको त्यहाँ चाहिँ एप्लाई फर पासपोर्टमा जाने, ई पासपोर्टमा जाने, अब टाइप अफ एप्लिकेसनमा जाने। अब type of application, please choose your application type भन्ने आउँछ। यहाँ एप्लिकेसन टाइपमा के के आउँछ अब यहाँ सर देखिन्छ है, हेर्नुहोस् है। पहिलो पटक राहदानी लिन, अब मैले पहिलो पटक चाहिँ सिकाउँदैछु, पहिलो पटकमा क्लिक गर्ने है त। अनि त्यसपछि आएर यो सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। यसमा केही कठिन छ त पढ्नलाई, आनन्दले पढ्नु होला है। अब यो माथि राहदानीको निवेदन पेश गर्नका लागि प्री इनरोलमेन्ट पहिलो चरण हो, प्री इनरोलमेन्ट पहिलो चरण हो हैन। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण, तस्बिर खिच्ने, औँठाछाप लगाउने आदि उपलब्ध गराएपछि मात्रै यो चरण पुरा हुन्छ भनेर छ। त्यो इनरोलमेन्टको प्रक्रिया हो यो चाहिँ साथीहरू। अब यो सबै हेर्नुहोला र अर्डिनरी 34 मा तपाईँले क्लिक गर्नुहोला। यो 34 पेज भनेको चाहिँ साधारण हो र 66 पेज भनेको चाहिँ बिजनेसम्यानहरूको लागि जो ट्राभल गरिरहन्छन्, देश विदेश जाने काम परिरहन्छ, उहाँहरूका लागि चाहिँ 66 पेजको आवश्यक छ। तपाईँ हाम्रो लागि 34 पेजमा सेलेक्ट गरेर प्रोसेसमा क्लिक गर्नुहुनका लागि रिक्वेस्ट गरेँ मैले। हेलो गाइज, हेर्दै हुनुहुन्छ भिडियो, 24 घण्टामा पासपोर्ट पाइन्छ है साथीहरू, भिडियोलाई त्यहाँ स्किप गर्ने होइन। त्यसपछि तपाईँले एपोइन्टमेन्ट कन्ट्री नेपाल र अब एपोइन्टमेन्टको चरणमा चाहिँ बुक your appointment भन्ने आयो। यो चाहिँ डेट बुक गर्ने, कुन डेटमा हामी लिने त, कन्ट्री नेपाल, यो प्रोभिन्स बागमती सेलेक्ट गर्नुहोस्, काठमाडौँ सेलेक्ट गर्नुहोस् यहाँ चाहिँ है साथीहरू, काठमाडौँ, किनकि तर काठमाडौँबाटै हुन्छ यो इमर्जेन्सी पासपोर्ट। यहाँ चाहिँ तपाईँको अब हेर्नुहोस् है गाइस, यहाँ चाहिँ तपाईँको के हुन्छ भने यो सेलेक्ट गरिसकेपछि दुईवटा अप्सन आउँछन् यहाँ। अब एउटा डिपार्टमेन्ट अफ पासपोर्ट, एउटा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, त्यो मध्ये हामीले चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट भनेर यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो एकछिन यो मेरो इन्टरनेटको समस्याले गर्दा यहाँ अहिले आइरहेको छैन, सर्भर डाउन भएर पनि हुनसक्छ, यहाँ एकछिनमा आउँछ साथीहरू है। अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि नागरिकता र राष्ट्रिय परिचय पत्र चाहिँ सबैभन्दा सुरुमा रेडी गरेर राख्नु पर्यो। त्यो छैन भने चाहिँ फेरि पासपोर्ट बन्दैन है, बन्दै बन्दैन। अनि यही कुरा चाहिँ तपाईँलाई जिल्ला प्रशासन कार्यालयमा बनाउनु पर्यो भने 5000 रुपियाँ लाग्छ हैन। र यहाँबाट बनाउनु भयो भने चाहिँ तपाईँको 12,000 रुपियाँ खिटिक्क बुझाउनु पर्छ साथीहरू है। 12,000 भने सानो पैसा होइन। सो तपाईँलाई अर्जेन्ट नपरिकन यो अप्सनमा नजानुहोस् भन्छु म चाहिँ। जिल्लाबाटै लिनु होला। जिल्लामा मलाई जहाँसम्म लाग्छ 30 दिनभित्रमा दिन्छन् जस्तो लाग्छ, त्यहाँ गएर एकचोटि बुझ्नु पर्यो। र अब त्यसपछि यहाँ चाहिँ 12,000 रुपियाँ क्यास बुझाउनु पर्ने हुन्छ। 12,000 चाहिँ तपाईँले यहाँ अनलाइनबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ, अहिले म सिकाउँछु, अथवा तपाईँहरूले त्यहीँ क्यास बोकेर जान पनि सक्नुहुन्छ, क्युआर कोडबाट पनि पेमेन्ट हुन्छ। यतिसम्म तपाईँले गर्नुभयो है, बुक your एपोइन्टमेन्टसम्म आउनुभयो। र अब यहाँ चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट सेलेक्ट गर्नुहोला। र अब यहाँ डेट सेलेक्ट गर्ने, अब कुन डेटमा तपाईँ जान चाहनुहुन्छ त, कुन डेट उपलब्ध छ, यहाँ हाइलाइट हुन्छ है। हाइलाइट भइसकेपछि त्यो डेट तपाईँले सेलेक्ट गर्नुपर्छ। अब साथीहरू यहाँ जुन डेट आउँछ यो डेट तपाईँले एउटा डेट उठाउने हो, 26, 27, 28 कुन चाहिँ लिन चाहनुहुन्छ त हैन, त्यो मध्ये एउटा डेट उठाउने हो। जस्तै 28 गते यहाँ हाइलाइट छ, 28ले पनि भयो, 29ले पनि भयो, कुन डेट लिने हो त्यो तपाईँको कुरा हो। यो डेट सेलेक्ट गर्नुहोला है। र डेट सेलेक्ट गरिसकेपछि अब यतापट्टि चाहिँ तपाईँको एउटा कुन समयमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ त, जस्तै टाढाबाट आउँदै हुनुहुन्छ भने दिउँसोतिरको टाइम लिनुहोस् होइन, तपाईँको टाइम छुट्यो भने त फेरि गाह्रो हुन्छ नि त तपाईँलाई। सो एकदमै सोचेर तपाईँले टाइम बुक गर्नुहोला, डकुमेन्टहरू बराबर ल्याउनुहोला होइन। अनि तपाईँको त्यसपछि जस्तै अब डकुमेन्टहरू केही छुट्यो कि त्यो तपाईँले मिस गर्नु भएन। अब यो 29मा चाहिँ यो चाहिँ 11 बजे मैले पिक गरेँ टाइम होइन। अनि त्यसपछि यो क्याप्चा सल्भ गर्दै यहाँ हेर्नुहोस् KRW53 हैन। अब नेक्स्टमा मैले क्लिक गरेँ। जस्ट यो मेरो लागि आवश्यक छैन, मैले डेमो मात्रै देखाएको हो साथीहरू। सो मैले अब 29 तारिकको दिन इमर्जेन्सी पासपोर्ट डिपार्टमेन्ट अफ पासपोर्टमा चाहिँ काठमाडौँमा मैले डेट बुक गरेको छु। अब त्यहाँ गएर मैले प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ है। के के गर्नुपर्छ त्यहाँ गएर भन्दाखेरि साथीहरू अब ध्यान दिएर सुन्नुहोला। जस्तै अब यो जुन फर्म भर्दै जाँदाखेरि एउटा पिडिएफ फाइल आउँछ है, पिडिएफ फाइल आउँछ। मैले यो नेक्स्टमा क्लिक भइरहेको छैन यहाँ, त्यो पिडिएफ फाइललाई लिएर जाने हो। त्यहाँ गएर बायोमेट्रिक हुन्छ तपाईँको, अब प्रोसेसहरू अगाडि बढ्छ हैन। अनि प्रोसेसहरू अगाडि बढ्छ। त्यसपछि चाहिँ तपाईँको जस्तै त्यहाँ डकुमेन्ट भेरिफाई हुन्छ, डिटेलहरू, नागरिकता नम्बर, पासपोर्ट नम्बरहरू के छ त, सही छ कि छैन त्यो सबै चेक हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको आधी घन्टाभित्रमा यो फर्म भरिसक्नुपर्छ। अब यहाँ फर्म खुलेको छ, डेट बुक गर्नुभयो, अब त्यसपछि त यहाँ आफ्नो फटाफटी फर्म भर्ने र नेक्स्टमा क्लिक गर्ने हो। मैले यो फर्म देखाइनँ तपाईँहरूलाई। अब भेरी सिम्पल, आफ्नो नाम लेख्ने हो, लास्ट नेम नेपाल, अब फर्स्ट नेम जगन्नाथ हैन। अब के के छ यहाँ तपाईँले लेख्ने हो। अनि तपाईँ मेल कि फिमेल, मेल, अनि डेट अफ बर्थ यसरी हान्ने हो। केही पनि गाह्रो छैन है, केही पनि गाह्रो छैन। अनि त्यसपछि चाहिँ तपाईँले बाँकी रहेको यो सम्पूर्ण फर्म भरिसकेपछि मैले यो डेमो देखाएको, भिडियो लामो हुन्छ, तपाईँलाई यो आवश्यक छैन किनकि it's very simple. यसलाई लिएर जाने अनि डिपार्टमेन्ट अफ पासपोर्टमा चाहिँ लाइनमा बस्ने। त्यहाँ दुईटा लाइन हुन्छ, एउटा इमर्जेन्सी अर्को नर्मल। तपाईँ इमर्जेन्सीमा बस्ने, त्यहाँ गएर बायोमेट्रिक दिने, पैसा बुझाउने तिर्नु भएको छैन भने, अनि मोबाइलमा म्यासेज आउँछ, त्यसपछि पासपोर्ट बोकेर हिँड्ने। कहिलेकाहीँ त 4 बजेभित्रमा तपाईँको पासपोर्ट आउँछ, नत्र भोलिपल्ट म्यासेज आएपछि भोलिपल्ट गए पनि तपाईँहरूले पासपोर्ट लिन सक्नुहुन्छ। यसरी तपाईँहरूले इमर्जेन्सी पासपोर्ट 24 घन्टा पनि लाग्दैन, त्यो एक दिनभित्रमा प्राप्त गर्न सक्नुहुन्छ। कुनै कठिनाई छैन, कुनै गाह्रो छैन, भेरी सिम्पल। यसका लागि सपोर्टका लागि हामी पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। त्यसै गरी घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टिभी पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।